परमानन्द परम आनन्द सुखमय श्री स्वस्थानी जगदम्बिका भवानीका मङ्गल्यमय महात्म्य एवं भगवान शशि शेखर साम्ब सदा शिवदेव निरञ्जन निराकार निर्विकल्प स्वरूप साम्ब सदा शिवदेव प्रभुका दिव्यमय अमृतहरू श्रवण गर्दै आनन्द लाभ लिइरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका माङ्गल्यमय अमृतहरू जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैलाई साधना सञ्जीवनी कार्यक्रममा स्वागत छ। जय शम्भो हर महादेव। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्त हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं। रुद्रं पशुपति मिखानां कलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्त हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं। रुद्रं पशुपतिमीखानं कलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। ॐ जगज्जनन्यै नमो नमः। श्री स्वस्थानी परमेश्वरी सम्पूर्ण देवहरूकी इष्ट हुनुहुन्छ। सम्पूर्ण प्राणी मात्रका आराधिका देवी हुनुहुन्छ। योगेन्द्र महामुनि जनहरूद्वारा सेवित हुनुहुन्छ। भगवान विष्णुद्वारा आराधना गर्न योग्य हुनुहुन्छ। साक्षात् जगज्जननी अखण्ड आनन्द सुखमय कल्याणमयी र जीव मात्रकी आनन्ददायिनी धात्री हुनुहुन्छ। त्यस्ती जगदम्बा स्वस्थानी परमेश्वरी का चरण युगलमा म बारम्बार वन्दन गर्दछु। सम्पूर्ण जनमात्रले, योगेन्द्र जनहरूले आफ्नो अभिलाषा परिपूर्तिका लागि भगवतीको आराधना गर्नुपर्दछ। भगवतीको आराधना मोक्ष चाहने जनहरूका लागि मोक्ष प्रदान गर्नुहुन्छ।
धन चाहने जनहरूले धन लाभ गर्दछन्, समृद्धिको कामना गर्ने जनहरूले समृद्धि प्राप्त गर्दछन्, ऐश्वर्यको कामना गर्नेले ऐश्वर्य प्राप्त गर्दछन्। जस्तो प्रकारको कामना गरिकन जनहरूले भगवतीको आराधना गर्दछन्, सो कार्यहरू भगवतीले परिपूर्ण गर्नुहुन्छ। यसैले श्री स्वस्थानी परमेश्वरीको आराधना सम्पूर्ण प्राणी मात्रले मात्र होइन, देवहरूले पनि गर्नुपर्छ, अप्सरा किमपुरुषहरूले पनि गर्नुहुन्छ। त्यस्तै जगदम्बा एवं साक्षात् भगवान माधव नारायणको यो समय जब पौष शुक्ल पूर्णिमाका दिनबाट एक चित्त, एक भक्त, एक भावद्वारा भगवतीको आराधना, स्नान मङ्गल एवं मकर स्नानको पावन्यमय स्वभाव जनहरूले प्रारम्भ गर्दछन्, यो अखण्ड कोटि पुण्यदायी छ। शरीरमा लागेका अनेक प्रकारका रोगहरू पनि मकरमा स्नान गर्नाले समाप्त हुन्छन्। त्यसैले अल्छ्याइ नगरिकन माघ महिनाको यो पावन्यमय समयमा प्रभाती कालमा बिहानका समयमा स्नान बन्धन गर्नुपर्दछ, ठुलो पुण्य हुन्छ। सबैले गर्नुहुन्छ। त्यसैले हामीले स्तुति गऱ्यौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदौ सुरासुरगणा देवाय तस्मै नमः। सबै देवहरूले स्तुति गर्नुभएको छ, ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ, मरुदगणहरूले स्तुति गर्नुभएको छ, वरुण देवले स्तुति गर्नुभएको छ, नागराजले स्तुति गर्नुभएको छ। त्यस्तै जगदम्बाको म बारम्बार वन्दन गर्दछु। कुमारजीले बडो कृपा गरेर अगस्त्य महामुनिलाई भगवतीका शरीरहरू जस्तो प्रकारद्वारा स्थान स्थानमा गल्दै गए, खस्दै गए, ती स्थानहरूमा स्वयम्भू ज्योतिर्लिङ्गको सृष्टि गर्नुभयो र त्यो स्थानमा भगवती राज गर्नुभयो। त्यो स्थानमा साक्षात् भगवान आशुतोष त्रिपुरारी प्रभु राज गर्नुभयो। स्वयम्भू लिङ्ग स्थापना भए र तिनी अखण्ड कोटि कति छन्? 7.5 करोड छन्। त्यति पीठहरू बनेका छन् र ती पीठहरूमध्ये पनि 50 पीठ बताइएको छ। 50 पीठको दर्शन हुन सके पनि पुण्य हुन्छ जीवहरूलाई। अनन्य कोटि पीठहरूको दर्शन गर्न नसकिएला, तैपनि भगवतीका पीठहरूमा देवहरूले स्तुति गर्नुभएको छ, नागराजहरूले स्तुति गर्नुभएको छ, यक्षहरूले स्तुति गर्नुभएको छ, देवताहरूले स्तुति गर्नुभएको छ, वायुदेवले स्तुति गर्नुभएको छ, धरणी पृथ्वी धरणीले स्तुति गर्नुभएको छ, ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ, भगवान कृष्णले स्तुति गर्नुभएको छ। जस्ता जस्ता कामना गरेर स्तुति गर्नुभयो देवहरूले, ऋषि मुनि प्रभृति जनहरूले गर्नुभयो, सो सो प्रकारको वरदान भगवतीले प्रदान गर्नुभएको छ। त्यसैले हे अगस्त्य महामुनि, सर्वदा कृपा गरेर यी महात्म्यहरू बारम्बार श्रवण गर्नुपर्दछ। अरू बेलामा पनि दुःख अप्ठ्यारो असजिलो आयो भने श्री स्वस्थानी परमेश्वरीको स्मरण गर्नुपर्छ। स्मरण गर्दाखेरि नै ती दुःखहरू दलनहरू आफै नाश भएर जान्छन्। त्यसैले बारम्बार दुःखलाई नाश गर्नेवाला कल्पद्रुमको स्वरूप यो माघ महिना छ, यो माघ महात्म्य छ। श्री स्वस्थानी परमेश्वरीका एवं माधव नारायणको यो पावन्यमय समय छ। यसैले लीला रस माधुरी बारम्बार आस्वादन गर्नुपर्दछ। किन? सञ्जीवनी साधक जीवनीयम, यो सञ्जीवनी बुटी लगाउनाले सञ्जीवनी रूप जलले स्नान गर्नाले साधक जीवित हुन्छ। जीवित भन्नाले तेजोमय बुद्धि हुन्छ, विवेक हुन्छ, भाव हुन्छ, ऐश्वर्य मिल्दछ। हामीलाई चाहिएको सुख हो नि। त्यसैले सुख आउने समयमा सज्जन वृन्दहरू खराट मारेर श्रवण शयन गर्ने काम गर्नु हुँदैन। भगवानका अमृतहरू श्रवण गर्ने कार्य गर्नुपर्दछ। कृपा गरेर आज्ञा हो। कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य महामुनि, विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा कृष्ण आएर तपस्या गर्नुभएको छ। भगवतीले आज्ञा भयो, वरदान लिनुहोस् भनेर आज्ञा भएको छ। म त्रिलोकैमा स्त्रीहरू मदेखि सबै मोह बनुन् भनेर आज्ञा भयो। भगवतीले तथास्तु भनेर आशीर्वाद दिनुभयो। यसैले कृष्ण प्रेममा, कृष्ण लीलामा सम्पूर्ण स्त्रीहरू भगवानका प्रति नै आकर्षित भए। बारम्बार जब वंशी ध्वनि भगवानले गर्नुभयो, सम्पूर्ण जनहरूले श्रवण गर्नु पर्यो, ब्रजङ्गनाहरूले श्रवण गरे। जहाँ जहाँ कृष्ण लीलाहरू भए त्यहाँ सबै स्त्रीहरू मोहित भएर भगवानको शरणमा आउनुभयो र श्रवण मङ्गलम श्रीमदा ततम भुवि गृह्णन्ति ते भूरिदा जना भनेर उनीहरूले भगवानसँग गाए। हजुरका कथा गीत जे जे गर्नुहुन्छ हजुरले, त्योभन्दा राम्रो हामीलाई अरू केही पनि लाग्दैन भगवान। यसैले सर्वदा हाम्रो अगाडि हजुर उभिनुहोस् भनेर गोपाङ्गनाहरूले गान गर्नुभएको छ। राजगृहमा जाँदा दाहिने कुहिनो पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु देवता आएर तपस्या गर्नुभयो र त्यहाँ प्रसन्न भएर भगवतीले आज्ञा भयो, वायुहरूले वरदान माग्नुहुन्छ, जीवात्मा जति छन् तिनको प्राण वायु बन्न सकौँ। यसैले पञ्च प्राणहरू हाम्रो चलिरहेका हुन्छन् नि, प्राण, अपान, व्यान, उदान, समान। यी पञ्च प्राणमध्ये एक प्राण पनि हामीलाई छोड्यो भने शरीरलाई अप्ठ्यारो पर्दछ। त्यसैले हामीले प्राणाय स्वाहा, अपनाय स्वाहा, उदानाय स्वाहा, व्यानाय स्वाहा, समनाय नमः स्वाहा भनेर पञ्चग्रास खाने गर्दछौँ, पञ्च प्राणलाई हवन गर्दछौँ। त्यसो हुनाले शरीर के हुन्छ भन्दाखेरिमा स्वास्थ्य हुने गर्दछ। पञ्च ज्ञानेन्द्र पञ्चकर्मेन्द्रियहरूले बनेको यो शरीरमा पञ्चवायु सर्वदा निवास गर्दछन्। हामी यसरी बस्न सकौँ भनेर आज्ञा भयो। भगवतीले आशीर्वचन दिनुभयो, तथास्तु। महापन्थमा देब्रे कुहिनो पतन भएको छ। महापन्थपीठ प्रचण्ड प्रचण्डा देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरूले तपस्या गर्नुभएको छ। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भन्ने वरदान माग्नुभयो। भगवतीले तथास्तु परिपूर्ण होस् भनेर आज्ञा भयो। त्यसैले देव अप्सरा किमपुरुषहरू बारम्बार देवहरूका अगाडि नै नाचगान नृत्यगानहरू गरेर आनन्द प्रदान गर्दछन्, आनन्द लिने गर्दछन्। कोल्हापुरमा पुग्दा उदर पतन भयो। कोलाहरपुर हे अगस्त्य महामुनि महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुड आएर रत्नादि फलफुल चढाएर पूजा गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान लिनुहोस् भनेर आज्ञा हुन्छ, किनकि तपस्याको फल कहिले खकेर जाँदैन। तपस्या भगवानको हामी गर्दछौँ, फुल नैवेद्य आदि विधि चढाउँछौँ, जप गर्दछौँ, तप गर्दछौँ, पूजा पाठ यज्ञ मङ्गल गर्दछौँ, यसको फल जनहरूलाई अवश्यमेव प्राप्त हुने गर्दछ। यसैले गरुडलाई पनि भगवतीले आशीर्वचन प्रदान गर्दै हुनुहुन्छ। मेरा आहारा हुन सकुन्, नागहरू सबै मेरा आहारा हुन सकुन् भनेर आज्ञा भयो। भगवतीले तथास्तु भनेर आशीर्वचन बक्सेको छ। एकपुरमा दाहिने घुइँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी अङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गर्नुभयो। शिलाहरूले हामी देवताको अंश स्वरूप भएर रहन सकौँ भनेर आज्ञा भयो। भगवतीले तथास्तु भन्नुभयो। यसैले हामीले सम्पूर्ण शिलाहरूलाई देव स्वरूप भनेर पूजा गर्दछौँ। बारम्बार भगवतीका यी अङ्गहरू पतन हुँदै गए।
ओमकारेश्वरमा उपल्लो ओठ पतन भएको हुनाले ओमकार पीठ मातृका देवी पूर्णादरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले भगवती रहनुभयो। त्यो मोक्ष भूमिमा कल्पवृक्ष आएर तपस्या गर्नुभएको छ। नाना तरहका फलफुल चढाउनुभयो, पूजा गर्नुभयो, ईश्वरी प्रसन्न हुनुभयो, वरदान लिनुहोस् भनेर आज्ञा हुन्छ। भगवतीले नागहरू मेरा आहार हुन सकुन् यस्तो प्रकारद्वारा कल्पवृक्षहरूले जब आशीर्वचन मागेका छन्, हामीले सम्पूर्ण प्रकारका जनहरूलाई जे जे कामना भए सो परिपूर्ण गर्न सकौँ भनेर आज्ञा भयो। त्यो मोक्ष भूमिमा कल्पवृक्षहरूले तपस्या गरे र भगवतीले आज्ञा भयो तथास्तु। कल्पवृक्षहरूले सर्वदा सम्पूर्ण प्रकारका चिजहरू परिपूर्ण गराउँदछन्। त्यसैले त कल्पवृक्ष भनेको जे कामना गरेर हामी पूजा गर्दछौँ त्यो नै परिपूर्ण गर्ने भगवान कल्पवृक्षका स्वरूप हुनुहुन्छ। त्यस्तै गरेर कल्पवृक्ष स्वरूप पिपल छन्, कल्पवृक्ष स्वरूप बरदका वृक्षहरूलाई मानिने गर्दछ। यी कल्पवृक्षहरूले भगवतीको तपस्या गरेका छन्। जयन्तीपुरमा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरीले वरदान लिनुहोस् भनेर आज्ञा भयो। तुलसी कुशले स्वर्ग मर्त्य पातालमा तिनै लोकमा हामीलाई सबैले मानुन् भनेर आज्ञा भयो। भगवतीले तथास्तु भन्नुभयो। सही कारणले भगवानका चरण कमलमा तुलसी बारम्बार हामी पूजित गर्दछौँ, चढाउँदछौँ, अर्पण गर्दछौँ। भगवतीकी बडो प्रिय पनि हुनुहुन्छ। कुशद्वारा हामी शुभ कर्महरू, पितृ उद्धारका कार्यहरू बारम्बार गर्दछौँ। कुश बिनाको, तिल बिनाको कार्य तर्पणादि महापुण्य कर्महरू हुन सक्दैन। उज्जयिनीमा रगतको डल्लो पतन भएको छ। उज्जयिनीय पीठ महाकाली देवी ललजीहा योगिनी झङ्केश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान दिनुभयो। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनेर आज्ञा भयो। ईश्वरले तथास्तु भन्नुहुन्छ। यसैले मेरो शिखरमा बसेर तपस्या गर्नाले 1000 गुणा तपस्या गरेको फल मिल्दछ। त्यसो हुनाले मेरो शिखर देखिने ठाउँमा मेरो शिखरका वरिपरि बसेर त्यतातिर ध्यान केन्द्रित गरेर उत्तरपट्टिको शोभालाई ध्यान केन्द्रित गर्दै जनहरू योगी सन्त महामुनिन्द्र जनहरूले हिम शिखरका वरिपरि बसेर नजिकमा बसेर तपस्या गर्नुहुन्छ। यो चाँडै सफल हुने गर्दछन्। उज्जयिनीमा यस्तो प्रकारको दिव्यमय स्वभाव छ। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई वरदान प्रदान गर्नुभयो। सुदर्शन चक्रले संसारका कर्ता हुन सकौँ भनेर आज्ञा भएको छ। भगवतीले तथास्तु भनेर आशीर्वाद दिनुभयो। यस्तै प्रकारद्वारा उद्यानमा भगवतीको तल्लो स्तन पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवीश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। आनन्द भूमिमा मेघ आएर तपस्या गर्नुभएको छ। मेघले अनन्य प्रकारका पूजा अर्चनहरू गर्नुभयो। भगवतीका पूजा गर्नुभयो, महादेवको पूजा गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान प्रदान गर्नुहुन्छ। मेघले संसारलाई जलदान दिन सकौँ, उद्धार गर्न सकौँ भनेर वरदान माग्नु भएको छ। यसैले मेघलाई आशीर्वचन दिएर तथास्तु भन्नुभयो। जहाँ मेघ गर्जन हुने गर्दछ बारम्बार प्रकारद्वारा मेघले तपस्या गरेको हुनाले मेघमा स्नान गर्नाले आकाशको जल परेको अवस्थामा हामीले थोरै जल शरीरमा पर्यो भने पनि जीवहरू मोक्ष हुने गर्दछन्। त्यसो हुनाले हामीले पूजा गरिएका जलहरू विशेष गरेर स्वस्ति वाचनद्वारा पुण्य कर्मद्वारा 7 दिन 9 दिन 11 दिनका जुन पुण्य कर्महरू सप्ताह हुने गर्दछ, नवाह हुने गर्दछन्, पुण्य कर्महरू हुने गर्दछन्। त्यो घडाको जल अभिषेक हुन्छ नि, त्यो मेघ गर्जनबाट आएको जल जुन पावन हुने गर्दछ। यस्तै प्रकारद्वारा ये तीर्थानि प्रचरन्ति, सम्पूर्ण तीर्थहरू यी जलमा प्रवेश गर्नुभएको छ। अथवा जुन घडा स्थापना गरेर हामीले अनुष्ठान गर्दछौँ त्यो।
त्यो घडामा सम्पूर्ण तीर्थहरू आउनुभएको हुन्छ, मेघराजहरू आउनुभएको छ, वरुण देव आउनुभएको हुन्छ। त्यसैले पूर्ण घडाको जल अभिषेक नभइन्जेलसम्म कार्य परिपूर्ण हुन सक्दैन। अभिषेक लिइसकेपछि बल्ल कार्य परिपूर्ण हुने गर्दछ। कृपा गरेर आज्ञा भयो। आहा, यो भगवतीका परम पुण्यमय कर्महरू छन्। मेघलाई वरदान दिनुभएको छ, तथास्तु भनेर आज्ञा उद्यानमा भगवती यस्तै प्रकारद्वारा सुशोभित हुनुहुन्छ। फेरि छाया छत्रमा पुग्दा शेष रहेका अङ्ग सम्पूर्ण पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी, सुसुखोदरी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टभैरव आएर तपस्या गर्नुभएको छ, बलि पूजा गर्नुभयो। मातृगणहरूले का अधिपति हुन सकौँ भनेर अष्टभैरवहरूले पूजा गर्नुभएको छ। अष्टभैरवहरूले पूजा गरेर भगवतीलाई असाध्यै खुसी बनाउनु भयो। अष्टभैरवले जो मातृगणहरूका अधिपति हुन सकौँ भनेर आज्ञा भएको छ। भगवतीले तथास्तु भनेर आशीर्वचन दिनुभयो, किनकि भैरव राजहरू सर्वदा भगवतीका चारैतर्फ परिभ्रमण गरिरहनुहुन्छ। त्यसैले हामी बारम्बार भगवान शिव, भगवान शिवाका चारैतिर भैरव राज राज गर्नुभएको हुन्छ। भैरवको पूजा गर्नु भनेको भगवान शिवको आराधना हो। भगवतीले तथास्तु भनेर आशीर्वचन प्रदान गर्नुभयो। हे अगस्त्य महामुनि, यस्तै तरहले सती देवीका अङ्ग पतन भए र ती एक एक पीठहरू उत्पत्ति हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी भयो भनेर बताउनुहुन्छ। 7.5 कोटी यो पीठहरूको सङ्ख्या छ, अति धेरै छ। त्यसो हुनाले 7.5 कोटी सबै स्थानमा दर्शन गर्न मुस्किल छ। जहाँ जहाँ अङ्ग पतन भए त्यो त्यो स्थानमा ज्योतिर्लिङ्ग एवं शिवशक्ति स्वरूपले स्वयम्भू भगवान शिवको स्थापना एवं भगवती जगदम्बिकाको स्थापना सृष्टि ब्रह्माजीले गर्नुभयो भन्ने पावन्यमय स्वभाव वर्णन गर्नुभयो। यस्तै प्रकारद्वारा पीठहरूमध्येबाट हे अगस्त्य महामुनि, कति सकिन्छ ती पीठहरू बारम्बार पाठ गर्नु। भगवानका यी दिव्य र मङ्गलकारी छन्, पावन्यमय छन्, किनकि यो शरीर अङ्ग गलितम फलितम मुण्डम दर्शन विहीनम जातम तुण्डम अङ्गो याति गृहीत्वा दण्डम तदपि न मोचा आशा पिण्डम। अथवा यो आशाको पिण्ड शरीर भए तापनि यो शरीरको एक एक वस्तु भगवानको कृपामय भयो भने यो शरीर पनि उम्रिन्छ, यो शरीर भगवानको हुन्छ, अर्पण हुन्छ भनेर यहाँ प्रदान गरिएको छ। अथवा हाम्रो शरीर नाश हुने हो, कुहिने हो, माटोमा मिल्ने हो, माटै शरीर हो भनेर हामी भन्दछौँ नि। तर यहाँ प्रमाण गरिएको छ, यदि भगवानको अनुग्रह भयो भने यो शरीर पनि सञ्जीवनी बुटीको स्वरूप भगवानले त्यसलाई पावन्य बनाउनुहुन्छ, सुखमय हुन्छ र यो शरीर पनि पावन्यमय हुन्छ। किनकि जुन पुण्यभूमिमा भगवानका यज्ञ अनुष्ठान महापुण्य कर्महरू हुने गर्दछन्, त्यो माटो, त्यो स्थान परम पावनी हुन्छ। जुन शरीरले भगवती एवं भगवानको आराधना गर्दछ, पुण्य कर्महरू गर्दछ भने त्यो शरीर जिउँदै रहँदा पनि पावन्यमय छ। शरीर छुटेपछि पनि त्यो शरीर सर्वदा शुभमय नै रहिरहेको हुन्छ, किनकि भगवानको आशीर्वचन परेको छ, कृपामय आनन्दमय छ। त्यसैले हे अगस्त्य महामुनि, सर्वदा प्रकारद्वारा यो शरीर प्राप्त भएपछि सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयो, अथवा सुख र दुःख बारम्बार आइरहने गर्दछन्। ती सुख दुःखलाई वास्ता नगरिकन सुखका लागि केवल श्री स्वस्थानी परमेश्वरीको आराधना गर्नुपर्दछ। भगवान शिव एवं शिवाका जे जस्तो प्रकारका 7.5 कोटी दिव्यमय पीठहरूको उत्पत्ति भएको छ। यो उत्पत्तिमध्ये 51 पीठको दर्शन जनहरूले गर्न सक्नुपर्छ।
सकिएन भने एउटै पीठ मात्र पनि दर्शन गर्न सके जनहरूलाई परम पावन्यमय स्वभाव प्राप्त हुन्छ। त्यसैले नेपाल भूमि स्वर्ग भूमि हो, भारत भूमि कर्म भूमि हो भन्ने विचार गरेर बारम्बार स्वर्ग भूमिको छत्र छायामा साली नदी बगिरहेकी छन्। साली नदी एवं दामोदर भगवानको सेवा, भगवान माधव नारायणको सेवा, नियम सेवा हजारौं जनहरूले व्रत धारण गरिरहनु भएको छ, व्रतालुहरूले उपासना गरिरहनु भएको छ। त्यस्ता भगवान श्री स्वस्थानी परमेश्वरी एवं माधव नारायण प्रभुले जनमात्रको सदिच्छा परिपूर्ण गरिबक्स्योस् भन्ने कामना गर्दछु र बारम्बार जनमात्रलाई भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ भवानी शङ्कर प्रभुको आशीर्वचन रहोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय कथा रसामृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वरै नमः। उमा महेश्वराभ्यां नमो नमः। माधव नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण सत्यनारायण सत्यनारायण सत्य नारायण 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 भजमन नारायण भजमन नारायण भजमन नारायण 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 माधव नारायण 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 माधव नारायण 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 श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरकिरणनिबोधित नवदलनिलेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देव्यै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ उमामहेश्वराभ्यां नमो नमः।